साथीहरू, तपाईहरुको धेरैको जिज्ञासा के छ भन्दाखेरि लिखित परीक्षा सकियो, अब अन्तर्वार्तामा के हुन्छ, मेरो नाम आउँछ कि आउँदैन, म पास हुन्छु कि हुन्न, मैले 50वटा मात्रै मिलाएको छु, कसैले 80वटा मिलाएको छु, के हुन्छ, कसैले 70वटा मिलाएको छु, के हुन्छ भन्ने भनिरहनु भएको छ। तपाईहरु अलमलमा पर्नु भएको जस्तो छ। यहाँ हेर्नुहोस् है, तपाईहरुले शारीरिक तन्दुरुस्तीबाट चाहिँ पूर्णाङ्क 100 हुन्छ र 40 उत्तीर्णाङ्क हुन्छ। तपाईले 40 भन्दा माथि ल्याएपछि तपाई पास हुनुभयो। अब तपाईले कसरी शारीरिक तन्दुरुस्ती दिनुभएको छ, फिजिकल एक्जाम कसरी दिनुभएको छ, त्यही अनुसार तपाईले अङ्क प्राप्त गर्नुहुनेछ। यस्तै गरी लिखित परीक्षामा तपाईले वस्तुगत र विषयगत दुईटै जोडेर 40 कटाउनु भयो भने तपाई पास हुनुहुनेछ है। तपाईको नाम लोकसेवाले नाम निकाल्छ, तपाई पास भनेर निकाल्छ 40 भन्दा माथि आयो भने, 40 देखि 40 भन्दा माथि आयो भने। अब अन्तर्वार्तामा 20 अङ्क छ हो। अब तपाईले के बुझ्नुपर्छ भन्दाखेरि अब नाम आउँछ कि आउँदैन, म पास हुन्छु कि हुन्न भन्ने, लिखितमा ढुक्क 40 कट्छ भने ढुक्क पास हो तपाई है। 40 भन्दा माथि जति आए पनि तपाई पास हो। तर अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फाइनलमा चाहिँ हो अन्तर्वार्ता पछि चाहिँ नाम तपाईको कसरी निक्लिन्छ भन्दाखेरि यो मेरिट लिस्ट पनि हेरिन्छ के। जस्तै तपाईको शारीरिकमा कति आएको छ, लिखितमा जोड्दा कति भयो, अन्तर्वार्ता जोड्दा कति भयो, त्यो सबै जोडिन्छ के। अनि जोडिसकेपछि अब धेरै धेरै अङ्क ल्याउनेको नाम नआउने, थोरै ल्याउनेको चाहिँ आउने भन्ने त हुँदैन। भनेपछि तपाईको त्यो कति अङ्क भार प्राप्त गर्नुभयो त्यसमा पनि यो भर पर्ने कुरा हुन्छ है। भनेको तपाई लिखित परीक्षामा ढुक्क पास हुनुहुन्छ, अब अन्तर्वार्ता र फाइनल रिजल्टमा चाहिँ तपाईको अब कति आउँछ त, जोडजाड गरेर कति आउँछ त्यही अनुसार मेरिट लिस्टमा नाम निकाल्ने गरिन्छ। अब तपाईहरू यति त क्लियर हुनुभयो होला है त। लिखितमा 40 आएर 40 भन्दा माथि 40 आयो, 40 भन्दा माथि 40 कटेर माथि आउने बित्तिकै तपाई पास हो है। ढुक्क भएर यो 40 भन्दा बेसी अङ्क आउँछ भने ढुक्क भएर अन्तर्वार्ताको तयारी गर्दा हुन्छ। यस्तै गरी अन्तर्वार्ता 20 मार्क्सको छ, 20 अङ्कको छ। अब अन्तर्वार्तामा अधिकतम 69% भन्दा बढी र न्यूनतम 40% भन्दा कम अङ्क दिँदा पुष्ट्याइ गर्नुपर्नेछ। भनेको जो अन्तर्वार्ता समितिको अध्यक्ष सदस्यहरू हुनुहुन्छ उहाँहरूले तपाईलाई इन्टरभ्यू लिइरहँदाखेरि यो 69% भन्दा बेसी अङ्क हाल्दाखेरि तपाईलाई के हुन्छ भन्दाखेरि किन हालेको त, यो मान्छेमा के त्यस्तो गुण छ त, के विशेष कारण छ त योभन्दा धेरै अङ्क हाल्नलाई। जस्तै 69 20, अब 20 को 69% भनेको कति हो भन्दा 13.8 हो। अधिकतम 13.8 हाल्न पाइयो। अब यसमा 13.8 भन्दा माथि अब 15, 16, 17, 18, 19 हालिदिन्छु भन्ने लाग्यो भने त्यहाँ अन्तर्वार्ता लिनेलाई किन दिएको त, के कारणले दियो, यो मान्छेमा के गुण छ र अनि यति दिएको भनेर त्यो कुराहरू पुष्ट्याइ गर्नुपर्छ, त्यो खुलाउनुपर्छ। नभएदेखि न्यूनतम सामान्यतया 13.8 अराउन्ड 13, 14, 12 यस्तै यस्तै अराउन्ड तपाईँको अन्तर्वार्तामा मार्क्स आउने भयो। सर तपाईँले लिखितमा तपाईँको कति आउँछ, अन्तर्वार्तामा कति आउँछ हो, यो जोड्नुहोस्। अब जोड्दाखेरि अब अरू आफ्ना प्रतिस्पर्धी साथीहरूले कति अङ्क ल्याएका छन् हो, आफ्नो कति आउँछ त्यही अनुसार नै जाने हो। त्यो कुरामा ध्यान दिनु होला, निराश नहुनुहोस्। लिखित पास हुनुहुन्छ भने अन्तर्वार्ताको तयारी गर्न लाग्नुहोस्। यस्तै गरी के के हेरिन्छ त अन्तर्वार्तामा? तपाईँलाई के लाग्छ भन्दाखेरि अब मेरो त थोरै मार्क्स आएको छ, पास भए पनि मेरो नाम चाहिँ आउँदैन क्या हो भन्ने लाग्छ भने अगाडिको कुराहरू हेर्दाखेरि तपाईँको मार्क्स थोरै आए पनि तपाईँ पास हुनुभएको छ भने कहिलेकाहीँ वैकल्पिकमा पर्न सकिन्छ हो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि परीक्षा दिइरहेका साथीहरूले जस्तै नेपाल प्रहरी जवानमा मात्रै भरेका हुँदैनन् हो, उनीहरूले कहिलेकाहीँ नेपाली सेनामा पनि भरिरहेका हुन्छन्, कहिले उता नाम निक्लेर यताको छोडेर उता पनि जान सक्छन्। भनेपछि तपाईँले मेहनत गर्न चाहिँ छोड्नु भएन क्या, मेहनत गरिरहनुहोस् हो। चाहे वैकल्पिकमै आओस्, चाहे तपाईँको नाम मेरिट लिस्टको फर्स्टमै आओस्, तपाईँले अन्तिमसम्म त तपाईँले पुरै आफ्नो फुल प्रयास दिनुपर्छ नि त, त्यो फुल प्रयास चाहिँ दिइरहनुहोस् है। भाग्य छ भनेदेखि वैकल्पिकमा परेर पनि नाम निक्लेर पनि तपाईँले जागिर खानुहुन्छ भनेपछि निराशा हुनु पर्दैन। ढुक्क तपाईँ लिखितमा पास हुनुहुन्छ भने अगाडि मजाले तयारी गर्दा हुन्छ। अब के के हेरिन्छ त अन्तर्वार्तामा? अन्तर्वार्तामा के के हेरिन्छ त्यो हेरौँ है त। सुरुमा व्यक्तित्व हेरिन्छ, जस्तै तपाईँले कस्तो कपडा लगाउनु भएको छ, तपाईँको एपियरेन्स हेर्दाखेरि कस्तो देखिनुहुन्छ, त्यो व्यक्तित्वको अनुमान गरिन्छ, व्यक्तित्व हेरिन्छ। त्यसपछि मौखिक अभिव्यक्ति, अब तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको हाउभाउ कस्तो छ हो। अर्को छ तर्कशक्ति, जस्तै तपाईँले कसरी तर्क गर्नुहुन्छ, जस्तै कुनै पनि एउटा टपिक दियो, त्यो टपिकलाई चाहिँ तपाईँको समालोचनात्मक तर्क चाहिँ कसरी गर्न सक्नुहुनेछ, त्यसलाई कसरी तपाईँले खण्डीकरण गर्न सक्नुहुनेछ, त्यो कुरा हेरिन्छ।
अर्को भनेको प्रतिकूल परिस्थितिमा विचलन नभई काम गर्न सक्ने क्षमता। जस्तै तपाईँलाई केही अब्सट्याकलका कुराहरू सोधिदिन्छ हो, अब केही समस्याहरू राखिदिन्छ, त्यो समस्यामा चाहिँ तपाईँले विचलित नभइकन कसरी त्यसलाई समाधान गर्नुहुन्छ त हो, त्यस्तो कुराहरू पनि हेर्छ। तपाईँले अब कुनै समस्या फ्याट्ट अगाडि समस्या राखिदिएको छ, तपाईँले अब त्यसलाई कसरी समाधान गर्नुहुन्छ। जस्तै तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ अथवा तपाईँ प्रहरी जवानै हुनुभयो, प्रहरी जवान हुनुभयो, तपाईँको अगाडि दुईवटा घटना भयो, एउटा चोरीको घटना भयो, अर्को एक्सिडेन्ट भयो, अथवा एउटा एक ठाउँमा आगो लागिरहेको छ हो, अर्को ठाउँमा अरू कुनै अप्रत्याशित घटना भइरहेको छ हो, त्यो घटनामा तुलनात्मक गरेर तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ त, त्यस्तो कुराहरू पनि तपाईँलाई सोध्ने गर्छ। यस्तै गरी अर्को छ विषयगत ज्ञान हुनु पर्यो। जस्तै तपाईँले अब कुनमा चाहिँ तपाईँ जागिर गर्दै हुनुहुन्छ हो, कुन चाहिँ तपाईँको कुन उम्मेदवारी दिँदै हुनुहुन्छ, केमा दिँदै हुनुहुन्छ हो, यसमा के के कुराहरू चाहिन्छन् हो, कस्तो कस्तो हुन्छ, तालिम अवधि कति हुन्छ, के गर्नुपर्छ, यो सबै कुराहरूको ज्ञान हुनुपर्छ, विषयगत ज्ञान पनि हुनुपर्छ। अब यहाँ हेर्ने भनेको सुरुमा उम्मेदवारको शैक्षिक उपलब्धि, अनुभव, अभिरुचि आदि हेरिन्छ। जस्तै बायोडाटाहरू हुन्छ नि, तपाईँको शैक्षिक उपलब्धि कति छ, तपाईँको अनुभव के के छ, के के काम गर्नुभएको छ त्यहाँभन्दा पहिले, तपाईँको अभिरुचिहरू के छन्, त्यो कुराहरू हेरिन्छ। यस्तै गरी सेवा समूह सम्बन्धी कामको ज्ञान, तालिम आदिका कुरा, तपाईँको अब यो सेवा समूह सम्बन्धी तपाईँको ज्ञान कति छ त, के कस्तो ज्ञानहरू छ, त्यो कुराहरू पनि हेरिन्छ। यस्तै गरी अर्को छ कुनै काम गरेको भए त्यो सम्बन्धी, जस्तै तपाईँले पढाउनुहुन्छ अथवा तपाईँले केही काम गर्नुभएको छ, तपाईँले कहीँ ब्याङ्किङतिर काम गर्नुभएको छ, सुरुमा प्राइभेटमा हो, के गर्नुहुन्थ्यो यहाँभन्दा अगाडि भनेर सोध्यो भनेदेखि तपाईँले त्यो सम्बन्धीको ज्ञान चाहिँ तपाईँलाई हुनुपर्छ, तपाईँले बताउन सक्नुपर्ने हुन्छ। यस्तै गरी अर्को रहेको छ देशको सामाजिक, आर्थिक, राजनैतिक र अन्तर्राष्ट्रिय विषय सम्बन्धी समसामयिक कुरामा तपाईँ अपडेट हुनुपर्छ। देशको सामाजिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, राजनीतिक अवस्था कस्तो छ, अन्तर्राष्ट्रिय विषय सम्बन्धी ज्ञान चाहिँ हुनुपर्यो। तपाईँलाई कस्तो कस्तो घटनाक्रमहरू भइरहेको छ देश विदेशमा त्यो थाहा हुनुपर्छ। अनि अर्को भनेको सम्बन्धित पद र सम्बन्धित व्यक्ति र वास्तविक अभिरुचि छ कि छैन सोबारे ध्यान दिनुपर्छ। सम्बन्धित पद, व्यक्तित्व, वास्तविक अभिरुचि छ कि छैन, अब तपाईँलाई यसमा जागिर किन खान मन लाग्यो, रुचि छ कि छैन, त्यतिकै जबरजस्ती खाइरहनु भएको छ कि के हो भन्ने कुराहरू सबै सोध्छ। तपाईँको इच्छा किन लाग्यो यसमा, किन यही नेपाल प्रहरीको जवान नै रोज्नुभयो, तपाईँले अन्य क्षेत्रहरू पनि थिए भनेर सोध्छ। त्यो कुराहरूको तपाईँले खण्डीकरण गर्न सक्नुपर्छ। सामाजिक, पारिवारिक, व्यावसायिक, खेलकुद, मनोरञ्जन, शोक आदि क्रियाकलापमा संलग्नता छ कि छैन तपाईँको, जस्तै पारिवारिकमा के छ, व्यावसायिक रूपमा तपाईँ संलग्नता हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको खेलकुदको अभिरुचि कस्तो छ, मनोरञ्जन क्षेत्रमा तपाईँले के कस्तो कुराहरू मनपर्छ, तपाईँको सोख के छ, हो तपाईँ कस्ता कस्ता क्रियाकलापहरू गर्न चाहनुहुन्छ, त्यो कुराहरू पनि बुझ्नुपर्छ। तपाईँले त्यो कुराहरू पनि अभिव्यक्ति गर्नुपर्छ। अर्को छ व्यक्तित्व परीक्षण, जस्तै उम्मेदवारको अभिव्यक्ति तपाईँले कसरी बोलिरहनु भएको छ त, जस्तै कुनै घटना दिएको छ, जस्तै जेनजी आन्दोलनको बारेमा भन्ने, अब जेनजी आन्दोलनको बारेमा तपाईँको धारणा कस्तो छ, तपाईँले कस्तो अभिव्यक्ति दिनुहुन्छ हो, त्यो कुराहरू हेरिन्छ। मनोवृत्ति, तपाईँको मनोवृत्ति कस्तो छ त, तपाईँले भन्न खोजेको कुरा के हो, तपाईँको अभिरुचि के हो, कस्तो चिन्तन गर्नुहुन्छ हो, शक्ति, बौद्धिक स्थिति कस्तो छ तपाईँको, जस्तै कुनै पनि कुरालाई कसरी लिनुहुन्छ त, तपाईँको महत्त्वाकांक्षा के छ, तपाईँसँग सहयोगी भावना छ कि छैन, सबै कुराहरू चाहिँ हेरिन्छ, नोटिस गरिन्छ है। यस्तै गरी व्यवहार, बोली स्पष्ट हुनु पर्यो, अस्पष्ट, भकभकाउने, हडबडाउने, अपरिपक्वता। अब तपाईँलाई केही कुरा सोधिरहेका छन् अन्तर्वार्ता लिने मान्छेले, तपाईँले चाहिँ हडबडाउनु भयो हो, अब उत्तर दिँदाखेरि पनि अपरिपक्वता साथ दिनुभयो। जस्तै तपाईँलाई कुनै कुरा थाहा छैन, त्यो कुराको चाहिँ होमा हो थपेर तपाईँले यस्तो उस्तो भनेर मार गफ लगाइदिनु भयो भने पनि तपाईँमा अपरिपक्वता देखिन्छ। यस्तै गरी असन्तुष्टि, जस्तै अनि असन्तुष्टिहरू हो, असामाजिकताहरू भयो, यस्ता कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यदि यस्ता गुणहरू तपाईँमा देखा परेन भने असन्तुलित व्यक्तित्वको रूपमा चिनिन्छ। त्यही भएर तपाईँले एकदम सोचेर, जस्तै कुनै प्रश्न सोधिरहेको छ भने त्यो प्रश्नलाई एकछिन सोच्नु पर्यो, धेरै बेर पनि सोचिरहने होइन, एकछिन यसो गहिरिएर सोचेको सोचेको जस्तो गर्नु पर्यो, अनि त्यसको उत्तर राम्रो उत्तर दिन प्रयास गर्नु पर्यो। तपाईँले नजानेको कुराहरू जस्तै कुनै प्रश्न सोध्छ, तपाईँलाई त्यसको उत्तरै आउँदैन भने त्यो आफूले बनावटी गरेर पनि उत्तर दिनु भएन। तपाईँलाई आउँछ भने ठिक छ आउँछ भन्ने आफ्नो उत्तर दिनु पर्यो, आउँदैन भनेदेखि तपाईँले अब म यो विषयमा ज्ञान छैन सर भन्नु पर्यो, यो विषयमा म अलि अनभिज्ञ रहेँ सर भन्नु पर्यो। यसरी तपाईँले आफू झुकाव राख्नु पर्यो, बोलीमा नम्रता ल्याउनु पर्यो। ल साथीहरू, यो चाहिँ मैले अन्तर्वार्तामा के के हुन्छ, कसरी हुन्छ, तपाईँहरूको जस्तै अब म पास हुन्छु कि हुन्न भन्ने तपाईँहरूलाई चाहिँ अलिकति भ्रम पैदा भएको थियो, त्यो सम्बन्धी मैले भिडियो लिएर आएको छु।
यदि अब अन्तर्वार्तामा के गरी जाने, कसो गर्ने, कस्तो प्रश्न आउन सक्छ, के प्रश्न आउन सक्छ भन्ने तपाईहरुलाई त्यो कुरा सम्बन्धी पनि भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोस्, म त्यो भिडियो पनि तपाईहरुको कमेन्टको आधारमा लिएर आउनेछु। तपाईले यति हेरिसकेपछि बुझ्नुभयो होला है त भन्ने लाग्छ। हस्, धन्यवाद। यदि तपाईलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, धन्यवाद।